ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ।
तपाईँको क्यामेराले देखाइदिनुहोस्, यो पानी हो कि होइन?
पानी हो नि यो। ओहो डम्बर सर, बिस्तारै बिस्तारै, आत्तिनु भएको छैन नि?
राख्नुभएको छ, त्यही अनुसारले चलिरहेका छौँ हामी।
यो त च्यातिन्छ फेरि फारिन्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, यति बेला इन्जिनियर डम्बर लिम्बू यति बेला हामी देख्दैछौँ। विशेष गरेर चाहिँ उहाँले यो उत्तरपट्टिको जगबाट चाहिँ उहाँ चाहिँ दक्षिणपट्टिको जगतर्फ जहाँ चाहिँ स्टिल रेक लगाउने काम चाहिँ धमाधम गरिराख्नु छ, त्यस स्थानमा जाने काम यहाँबाट गरिराख्नु भएको छ। दर्शकवृन्द तपाईँले हेर्नुहोस् है ल। ओहो डम्बर सर, बिस्तारै बिस्तारै, आत्तिनु भएको छैन नि? आत्तिनु त भएको छैन नि सर? ल नआत्तिनुहोस् है, यता साइडमा हामी छौँ। यति बेला डम्बर लिम्बू इन्जिनियर साहबलाई यति बेला हामी देख्दैछौँ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुन्छ कस्तो ठाउँमा यति बेला उहाँ हिँडिराख्नु भएको छ भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण। ठिक छ, ठिक छ। होइन, यो चाहिँ यति बेला प्रत्यक्ष रूपमा चाहिँ यति बेला उहाँले हिँडेर। डम्बर सर आत्तिनु भएको छैन नि? अरे अरे आमा डम्बर सर बिस्तारै बिस्तारै, आमा निकै आत्तिराख्नु भएको छ अहिले चाहिँ, यो तपाईँले देख्न सक्नुहुनेछ। होइन, ल फाइनली पुग्नुभयो। आमामा ल सम्पूर्ण दर्शकवृन्द, यति बेला डम्बर सरले यति बेला आफ्नो क्षमता, आँट, साहस यति बेला उहाँले देखाउनु भएको छ। उहाँप्रति एकदमै हार्दिक सलाम छ। तपाईँले देख्न सक्नुहुनेछ यति बेला यो अत्यन्तै काली लाग्दो ठाउँ छ तल। यो हेर्दाखेरि हामी आत्तिन्छौँ, आत्तिने ठाउँ छ साथीहरू। बाफ्रे, भर्खरै मात्रै डम्बर सर यहाँबाट चाहिँ यसरी जानुभयो है टेरिका। म चाहिँ यो ठाउँमा आइसकेपछि चाहिँ आत्तिने रहेछ म। नवीन सर, ल है, यसरी दर्शकवृन्द अझै हामी देख्दैछौँ उहाँहरूले खाना खानुभएको छैन। खाना खाने तर्खरमा यति बेला उहाँहरू अझै पनि देखेका छैनौँ। ल है, हम्मर झऱ्यो, हम्मर सर, हम्मर झरिसक्यो। हो तेरिका, ल हेर्नुहोस् त म कस्तो जुगाड राख्नु भएको रहेछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है, ल है, ल है, ल है, यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला है साथीहरू। यसरी तल काठा दुम्लिङ खोला माथिबाट हेर्दाखेरि आँगै सिरिङ्ग हुने खालको चाहिँ नि छ साथीहरू। यो गरिदिनु त। ल ल पख्नु है, पख्नु है, पख्नु। ल है, ल रेडी। ल पक्रिन सफल भयो है। Thank you so much.
तपाईँ पहिला फुटबल किपर हुनुहुन्थ्यो कि हो?
होइन होइन, थिएन थिएन। फेरि अर्को, अर्को पनि छ अरे।
मलाई त त्यस्तै लाग्यो त सर।
ल ल अर्को नि छ, छैन अरे। ल ल धन्यवाद। लु लानु यो।
तपाईँ खानु एउटा।
ल हेर्नु साथीहरू, हेर्नुहोस् है, तपाईँहरूले यति बेला सक्नै लाग्दाखेरि पुलमाथि नै नाच्ने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, ल यो हो, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसरी।
रमाइराख्नु भएको छ। जब यो दार्चुलामा तुइनलाई विस्थापित गरेर चाहिँ नि यो ठाउँमा झोलुङ्गे पुल निर्माण गर्ने लगाउने माननीय हर्क साम्पाङको जङ्गल एउटा परिकल्पना थियो, त्यो परिकल्पना यति बेला साकार हुँदै गरेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यति बेला यो पुल साकार हुँदै गर्दाखेरि यति बेला आम महान श्रमदाताहरू यति बेला निकै उत्साहित पनि हुनुहुन्छ। उहाँहरू निकै खुसी मोडमा पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ, यो पुलमा चाहिँ नि नाच्ने काम पनि गरिराख्नु भयो। ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् ल, यसरी पुलको बिचमा उहाँहरू चाहिँ छम छम नाच्दै हुनुहुन्छ। कोही चाहिँ माथि, यहाँ माथि देख्न सक्छौँ है, यसरी नाच्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। सम्पूर्ण दर्शकवृन्द कहाँदेखि हेर्दै हुनुहुन्छ? दार्चुलाको यो पुल निर्माण सम्पन्न हुँदैछ, सक्दो सेयर गरिदिनु होला। ल हेर्नुहोस् है, गीत चाहिँ पारी बज्दैछ, वारी नाचैछ। यो इतिहासमा चाहिँ नै यो पहिलो पनि हुनसक्छ साथीहरू। ल है, ल है, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, छिट्टै नै पुल निर्माण सम्पन्न हुँदैछ। ओ है, ओ है, ओ है, फेरि यहाँ हाङमा बहिनी पनि कडा छिन् है, फेरि उहाँ यहाँ साँच्चै कडा छिन्। हामी देख्दैछौँ छम छम नाच्ने काम भइरहेको छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल है, ए गीतै सकियो नि, तपाईँ आउने बित्तिकै गीत सकियो। ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ यो 50% भन्दा ज्यादा पुलको स्टिल डेक लगाउने काम चाहिँ यति बेला सकिनै आँटेको छ है त। यहाँ दिदी आइसक्नु भएको छ, फोनको धनी दिदी चाहिँ।
नमस्ते सबैजनालाई। हामी चाहिँ यहाँ पुल निर्माण लगभग अब अन्तिम चरणमा पनि हुँदैछ है साथीहरू, हेर्नु होला।
ओहो हस्। ल यति बेला चाहिँ यसरी हामी काम पनि गरिरहेका छौँ, रमाइ पनि रहेका छौँ, खुसी पनि भइराखेका छौँ साथीहरू, किनभने हामीले यो अत्यन्तै महत्त्व भएको यो जुन चाहिँ यो उद्देश्य बोकेको यो पुल निर्माण कार्य चाहिँ यति बेला यहाँ सम्पन्न हुँदैछ। ल सम्पूर्ण दर्शक, ओहो, बिहानै आउँदाखेरि यो पाइपहरू राखिएको थिएन साथीहरू है। अहिले यो उत्तरपट्टिको जगमा बिहानै आइपुग्दाखेरि ल हेर्नुहोस् त, आहा होइन, घन्टा घन्टामा यति बेला उहाँहरूले चमत्कार गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, बाफ्रे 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 बाफ्रे। ल हेर्नुहोस्, यो त यति धेरै उठाइसक्नु भएछ। ल हेर्नुहोस् त, अब बिहान इन्जिनियर साहबले भन्दै हुनुहुन्थ्यो अब 1 मिटर मात्रै बाँकी छ भन्छ, 1 मिटर पुग्न पुग्नै लागेछ साथीहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यति बेला श्रम पसिनाले यति बेला बनेको यो चाहिँ नि संरचना छ। यो संरचना छ जुन चाहिँ संरचना यति बेला यति राम्रो सुन्दर देखिँदै गर्दा बन्दै गर्दाखेरि सबैजना यति बेला निकै नै खुसी हुनुहुन्छ भने यति बेला यो चाहिँ नि भूकम्प रहितको भूकम्प लक्षित यति बेला यो फर्म राख्ने काम पनि यति बेला भएको छ भनेदेखि ल हेर्नुहोस् त, यति बेला छलफल गरिराख्नु भएको छ कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ नि छलफल यहाँ हुँदैछ साथीहरू। तीव्र गतिमा यसरी चाहिँ काम यहाँ भइरहेको छ। यति बेला घाम पनि निकै प्रचण्ड घाम लागेको छ, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। पारिपट्टि पनि काम भइराखेको छ भनेदेखि यति बेला बिचमा पनि काम हुँदैछ। लु दाजु, बिहानको भन्दा त धेरै नै माथि उठाइसक्नु भएछ है,
हजुर, अलिकति उठ्यो भनौँ न।
होइन?
काम त यस्तो रफ्तारमा गइराखेको छ, म आफै छक्क परिरहेको छु।
होइन, अब एउटा जिम्मेवार उहाँहरूले पनि दिनुभएको छ, त्यो जिम्मेवार अनुसारको वहन पनि हुँदैछ भनौँ न। अब हाम्रो साथीहरू, मिस्त्री साथीहरू पनि अब हाम्रो श्रमदाता नै हुनुहुन्छ, एकजना हुनुहुन्छ यहाँको लोकल, अनि त्यही अनुसारले चलिँदैछ।
हजुर
अनि साथीहरूसँग अब सल्लाह मिल्छ, यसो गरौँ है भनेपछि त्यही अनुसारले चल्नुभएको छ। र डम्बर सरहरूले पनि ढुक्कै नै अब जिम्मेवार वहन गरेर दिइराख्नु भएको छ, त्यही अनुसारले चलिरहेका छौँ हामी।
होइन, बिहान आउँदाखेरि त यो तल तलसम्म थियो, त्यो हेर्दाखेरि पनि म अचम्मित भएको थिएँ होइन।
हजुर,
यो निकै तल थियो नि होइन,
हिजो लिपेको यो तल छ नि, त्यो हो त्यहाँसम्म थियो।
तल छ, त्यहाँबाट आज काम यति धेरै अगाडि बढिसकेको छ है।
हजुर हजुर, त्यस्तो गरियो।
के छ ढुङ्गाको चाहिँ कस्तो छ अवस्था, पुग्छ कि पुग्दैन, जोखाना कस्तो आइरहेको?
अब ढुङ्गा चाहिँ अलिकति पुग्दैन नै होला सर, अब कति पुग्छ नपुगेको चाहिँ अब पहिले यो वाल सीमित पुऱ्याउने कहाँसम्म हो, नपुगेको कति पुग्दैन ढुङ्गा फेरि ओसार्नुपर्छ होला।
हजुर,
अहिले अब ठ्याक्कै यति नै लाग्छ भन्ने स्केल भएन कि।
भएन है,
हजुर, अब हाम्रो स्केल चाहिँ अब हाम्रो ठगुना सरले चाहिँ अब अस्तिकै ढुङ्गाले पुग्छ भनेर, त्यस्तो अस्तिको ढुङ्गा जस्तो त दुई झन्डै गइसक्यो भनौँ न।
गइसकेको छ,
हजुर, हामी पहिलोचोटि आउँदाखेरि धेरै ढुङ्गा उहाँले चाहिँ भन्नुभएको थियो यतिले पुग्छ भनेर, तर फेरि अब पछाडि दोस्रो लट आउने हाम्रो साथीहरूले पनि फुटाउनु भएको रहेछ, त्यो ढुङ्गाले पनि नपुग्ने भयो र हामीलाई फेरि ढुङ्गा चाहिँ चाहिन्छ। तर जे होस् यो हामी वाल चाहिँ उठाएर अनि त्यस पछाडि ढुङ्गा कति हजुर फिल गर्ने, बिचबिचमा रक के सुक्खा के पो भनेर ड्राई रक के भन्नुहुँदो रहेछ, त्यो स्केलको बिचमा चाहिँ अलिअलि मसला पनि जान्छ, त्यो अनुसारले चलाउनु पर्ने अरे।
बिचमा फिल गर्ने होइन त, ड्राई रक।
डम्बर सरले त्यही कुरो गर्नुभएको छ, त्यही अनुसारले चलिरहेको छ। अब जस्तै यो बिचमा चाहिँ ढुङ्गा मिलाउँदाखेरि पनि त्यो ड्राई रकमा पनि अलिअलि मसला चाहिँ लगाएर त्यसरी ल्याइँदैछ बिचमा पार्टेसन गरेर।
काम त तीव्र गतिमा अगाडि बढिराखेको छ है। तपाईँहरू
हजुर,
आइपछि
यस्तो हो नि सर, अब सबैभन्दा टिम हो कि टिमवर्क हो क्या, टिममा अब सबैले यसो गरौँ है भन्दाखेरि सल्लाह मान्ने टिमवर्क भयो भनेदेखि काम छिटै हुन्छ। लगभग अब हाम्रो यो उहाँहरूले भनेअनुसारले हो भनेदेखि हामी स्केल भोलि ढुङ्गा अब अलिक पुग्दैन होला, नत्र भने भोलि चाहिँ ल्याउँछ, नत्र भने पनि हामी पर्सि ढुङ्गै खोज्नु पऱ्यो भने पर्सि निकोर्सीसम्म हामी सक्छौँ भन्ने आशा चाहिँ गरेको छौँ। अब हेरौँ,
ओहो, ल हेर्नुहोस् त साथीहरू,
यो रफ्तारमा चलिरहेको छ चल्नु चाहिँ काम चाहिँ, अब त्यो अनुसारले पछाडि एकदम खुसी छ।
खुसी हुनुहुन्छ नि?
अब यसैको लागि नै
तपाईँलाई दोस्रोचोटि फेरि दार्चुलाले बोलायो है, दार्चुलाको मायाले।
हजुर, अब हजुर मायाले भन्दा पनि अब यस्तो हो सर, अब आफूले गरेको काम चाहिँ फेरि यसो हेर्दाखेरि पनि अब जाउँ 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 लाग्ने कि, फेरि जोड्यौँ जोड्यौँ लाग्यो, अनि त्यही अनुसारले आइयो फेरि भनौँ न।
अहिले तपाईँले जे सोचेर आउनु भएको छ त्यो अनुसारको तपाईँमा सन्तुष्टि मिलेको छ कि छैन?
हजुर एकदम एकदम सर, एकदम सन्तुष्टि छौँ। किनभनेदेखि अब हाम्रो साथीहरूको हाम्रो टिम पनि पहिलेको जस्तै टिम ठ्याक्कै मिलेको छ कि सर।
मिलेको छ है, पहिला पनि साह्रै नै मिलेको थियो है,
हजुर, अब पहिले हजुर त्यही अनुसारले अब यसो गरौँ है टिममा भनेपछि त्यो चाहिँ ठ्याक्कै हुन्छ कि, त्यो भयो भनेदेखि कामको रफ्तार त बढी नै हाल्छ। अनि अब कोही नमान्ने कोही अब अप्ठ्यारो मान्ने भयो भने चाहिँ समस्या हुन्छ। तर अहिले हजुर, तर अहिले चाहिँ हाम्रो 101 पहिलेको जस्तो मेरो टिम थियो, त्यही टिममा अहिले पनि त्यस्तै नै भेटेको छु।
त्यो भने चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। हो
र त्यो रफ्तारमा अब पुरानो टिमहरू मेरो साथीहरू 3 जना पनि हुनुहुन्छ, हामीसँगै फर्केको साथीहरू 3 जना आउनुभएको छ, हामी म लगायत 3 जना छौँ भनौँ न।
हो,
अनि त्यसले गर्दाखेरि अब फेरि हाम्रो विशेष गरी उहाँ मेरो टिममा उहाँ जे होस् हाम्रो दुर्गाजी जस्तै हुनुहुन्छ कि, उहाँ पनि हजुर पूर्ण, उहाँ चाहिँ फेरि मैले चाहिँ धराने राँगा राखिदिएको छु कि।
पूर्ण हो। होइन, उहाँ खतरा हो नि त, ज्यान पनि त्यस्तै है, तपाईँहरूको ज्यान पनि मिल्ने है,
हजुर हजुर, अनि उहाँको हजुर
धराने राँगा। त्यो भिडियो छोड्दैन, त्यो भिडियो छोड्दैन। हो, हस्, thank you so much, धेरै धेरै धन्यवाद है त।
त्यस्तो छ सर। हस् त sir, हस् त सर, हस् त सर। होइन एउटा एउटा।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यो दक्षिणपट्टिको उत्तरपट्टिको जगमा यति बेला यति सुन्दर देखिएको छ, हेर्नुहोस् है। भने यति बेला चाहिँ पारीबाट होइन सर, होइन होइन, तपाईँको त मुटु छैन क्या हो सर? होइन, त्यही त तपाईँ यहाँ यस्तो यस्तो खतरा छ हेर, यस्तो खतरामा हेर्नुहोस् है दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला हाम्रो नवीन सर हुनुहुन्छ, नवीन कुमार राई। यति बेला उहाँहरू चाहिँ फ्रन्ट लाइनमा जहाँ चाहिँ स्टिल डेक निर्माण गर्ने ठाउँ निकै नै गाह्रो छ त्यो ठाउँमा खटेर चाहिँ यति बेला उहाँहरू स्टिल रेकलाई बिछ्याउने काम गरिरहनु भएको छ। नवीन सर, कस्तो अनुभव भइरहेछ हजुर?
ओहो सर, अनुभवको त होइन कुरै नगरौँ। आमा मामा मामा है, यति धेरै एक्साइटिङ, यति धेरै एक्साइटिङ होइन, अब नसके पनि हुन्थ्यो जस्तो लाग्यो क्या, गरिरहँ जस्तो लाग्यो क्या है। पहिलाचोटि हो यो पुलमा यसरी चाहिँ होइन, सायद सम्भवतः एकजना हाम्रो विज्ञान दाई बाहेक अरू सबै पहिलाचोटि होला, फर्स्ट टाइम होला। तर एकदमै रमाइलो अनुभव होइन, नयाँ अनुभव गरियो। र काम पनि तपाईँको यो चाहिँ डेक ओछ्याउने काम नि सुरुमा चाहिँ अलिकति है टुल्सहरू चलाउन अलिक गाह्रो भयो, अब त फिलिली फिलिली पारा आइसक्यो, पारा मजाले हो त।
भनेपछि पारा आइसक्यो, काम सिकाउँछ भनेर
पक्कै पनि पक्कै पनि यो चाहिँ तपाईँको श्रमदान मात्रै नभएर सिप सिक्ने ठाउँ पनि हो। हेर्नुहोस्, भोलि गएर होइन यो यस्तो आफूले सिकेको सिप जहाँ पनि प्रयोग गर्न सकिन्छ, श्रमदान मात्रै नभएर। अब भनौँ न होइन, आफ्नै घरहरू बनाउँदाखेरिदेखि लिएर बाटोघाटो बनाउँदै हरेक ठाउँमा हामीले यो आफूले सिकेको सिप प्रयोग गर्न सकिन्छ एकदमै।
जसरी अहिले तपाईँहरूले यो ज्यानलाई पनि जोखिम राखेर नि काम गरिराख्नु भएको छ हजुर, तर किन हो यो यस्तो अलिकति बताइदिनुहोस् न सर।
हजुर हजुर सर, हजुर हजुर सर। के होइन सर, यो हर्कबाद हो, हर्कबाद हो। जसरी हामी हर्कबादको सिद्धान्तमा चाहिँ सिद्धान्तलाई है अँगालेर अगाडि बढेको छौँ नि, केही छैन सर, केही छैन, केही छैन।
यही काम गर्न
न डर, न भोक, न तिर्खा, न जिन्दगीको सवाल, केही पनि छैन। बस छ त खालि केवल यो देश छ, यो देशको माया छ होइन। यही देशको माया र यही देशको विकासको हुटहुटीले हामी अहिले यो ठाउँमा छौँ है। आम सम्पूर्ण यति धेरै श्रमदाताहरू यही देश विकास र नेपाली जनतालाई आत्मनिर्भर गर्नको लागि, बनाउनको लागि यति धेरै हुटहुटी छ, बास यति हो।
नवीन सर नि कतिपय मान्छेले के भन्दैछ भने हर्क साम्पाङ मानेनज्यूले बनाएको ठाउँमा चाहिँ पानी छैन रहेछ, होइन कमिला कुद्दैछ भन्दैछन्।
हजुर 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 हजुर। ए
पानी छ कि छैन, यो खोला हो कि होइन भनिदिनुहोस् न।
अब मैले भन्नुभन्दा पनि तपाईँले तपाईँको क्यामेराले देखाइदिनुहोस्, यो पानी हो कि होइन, यो खोला हो कि होइन, पानी हो कि होइन।
पानी हो नि यो त,
यो
होइन यहाँ त बच्चा हिँड्न सक्दैन अहिले,
जसरी विरोधीहरूले यो खोला होइन, यहाँ पानी छैन, कमिला हिँडिराखेको छ भनेर भन्दैछ नि, देखाइदिनुहोस् उहाँहरूलाई। म केही भन्दिनँ, केही भन्दिनँ, तपाईँले देखाइदिनुहोस्, तपाईँको क्यामेराले देखाइदिनुहोस्, त्यो पानी हो कि होइन, यो खोला हो कि होइन।
पानी छैन। हो भयङ्कर ठुलो खोला छ नि यहाँ त।
खोला छ, खोला छ। बर्खा मासमा तपाईँको होइन, अहिले पनि यहाँबाट चाहिँ मान्छे वारपार गर्न लागि धेरै गाह्रो छ, कतिखेर बाढी आउँछ थाहा छैन होइन। अहिले पनि अब यो घाम लागिरहेको बेलामा पनि यस्तो धेरै ठुलो, यति धेरै ठुलो पानी छ होइन। त्यो कारणले गर्दा एकदमै जरुरीको विषय हो, यो ठुलो खोला हो होइन।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यसरी चाहिँ बाहिर बसेर विरोध नगर्नु, विरोध नगर्नुहोस्, तपाईँहरू काम गर्नु पनि पर्दैन, सिर्फ एकचोटि यो ठाउँमा आएर भिजिट गरिदिनुहोस्, भिजिट गरिदिनुहोस् होइन। भिजिट त्यसपछिबाट तपाईँले विरोध गर्नुहुन्छ के गर्नुहुन्छ तपाईँको मर्जी, तर आएर एकचोटि हेरी चाहिँ दिनुहोस्, त्यति भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो नवीन कुमार राई यति बेला उहाँ चाहिँ यो निकै नै मजबुत हार्नेस प्रयोग गर्नुभएको छ भनेदेखि यति बेला उहाँ चाहिँ यहाँबाट फेरि पुनः वारी पानी लिएर चाहिँ यति बेला उहाँ जाँदै हुनुहुन्छ। साथीहरू पानी लिन आउनुभएको थियो यहाँनिर, यति बेला उहाँलाई देख्न सक्नुहुन्छ तपाईँहरू है। पानी लिएर यहाँबाट यति बेला गइराख्नु भएको छ। होइन नवीन सर, बिस्तारै बिस्तारै। होइन नवीन सर, के हो डरै लाग्दैन क्या हो? मैले यताबाट हेर्दाखेरि त निकै नै आङ जिरिङ्ग भइरहेछ त सर।
होइन डर भन्ने मेरो डायरीमा छैन जस्तो लाग्छ सर।
डायरीमा छैन डर भन्ने चिज। ल हेर्नु साथीहरू, यति बेला होइन बिस्तारै बिस्तारै सर, त्यता निकै गाह्रो छ। ल सम्पूर्ण दर्शक यति बेला हेर्नुहोस् है त, यति सहजै यति सजिलो तरिकाले चाहिँ यति बेला उहाँहरू यहाँबाट चाहिँ ओहोरदोहोर गरिराख्नु भएको छ, पानी लिएर गइराख्नु भएको छ सम्पूर्ण दर्शकवृन्द। ल दर्शकवृन्द, यसरी चाहिँ नि दार्चुलाको पुल निर्माण कार्य चाहिँ यसरी भइरहेको छ है साथीहरू। ल है ल ल ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ है त, हामीले छिन छिनको अपडेट तपाईँहरूको माझमा राखिरहेका छौँ साथीहरू है त। ल है ल ल हो, सकेर मात्रै खाना खाने हो। ओहो ल हेर्नुहोस् साथीहरू, सकेर मात्रै खाना खाने भन्ने खालको कुरा छ है साथीहरू। ल